प्रहरीले अपराधिक क्रियाकलाप नियन्त्रणमा सक्रियताका साथ लागेको दावी गरे पनि प्रहरीकै तथ्याङ्कले भने प्रदेशको राजधानी भएको जिल्ला कैलाली असुरक्षित भएको पुष्टि भएको छ। जिल्ला प्रहरी कार्यालय कैलालीका अनुसार आर्थिक वर्ष 2073-74मा 648 मुद्दा दर्ता भएका थिए भने आर्थिक वर्ष 74-75मा 975 र आर्थिक वर्ष 75-76मा 1236 मुद्दा दर्ता भएका छन्। जिल्ला प्रहरी कार्यालय कैलालीका प्रहरी नायब उपरीक्षक दक्ष कुमार बस्नेत।
सरस्वती हेर्दाखेरि विशेष गरी रेप केसमा जुन आउँछ, जबरजस्ती करनीमा आउँछ, करनीमा आउने केसमा हामीले यहाँबाट कुनै पनि फिल्टर गर्न सक्दैनौँ। ती केसहरू दर्ता गर्छौँ। दर्ता गरिसकेपछि अनुसन्धानकै क्रममा पनि कतिजना त होसराइट भइसक्नु भएको हुन्छ। त्यो रेप भए हो कि होइन अथवा त्यो जबरजस्ती करनी भएको हो कि होइन भन्ने हामीले यहीँबाट छुट्याउन नसक्ने कारणले गर्दा पनि उजुरी दर्ता गर्नै पर्छ। फौजदारी केसमा मिलापत्र गराउन सकिँदैन, त्यो अदालत समक्ष जान्छ र अदालतमा पनि उहाँहरूले झुटो जाहेरी दिनुभएको अवस्थामा अदालतले उहाँहरूलाई कारवाही गर्न सक्छ।
गत आर्थिक वर्ष 2075-76मा मात्र साधारण चोरीका 92वटा मुद्दा दर्ता भएका थिए भने सवारी चोरीका 7वटा मुद्दा दर्ता भएका छन्। यो सँगै सांगठनिक तथा आर्थिक अपराध सम्बन्धी लागु औषधका 87वटा मुद्दा दर्ता भएका छन्। सार्वजनिक अपराधमा भने गत वर्ष मात्र 336वटा मुद्दा दर्ता भएको जिल्ला प्रहरी कार्यालय कैलालीले जनाएको छ। जबरजस्ती करणीमा 82वटा मुद्दा दर्ता भएकोमा सवारी ज्यानमा 61 र आत्महत्या दुरुत्साहनमा 8वटा मुद्दा दर्ता भएका छन्। अघिल्लो आर्थिक वर्षको तुलनामा गत आर्थिक वर्षमा मुद्दा दर्ताको क्रम दोब्बरले बढेको छ।
उहाँहरू यदि पीडित हुनुहुन्छ भने निर्धक्क साथ हामी समक्ष आउन सक्नुहुन्छ, उजुरी दिन सक्नुहुन्छ र उजुरी दिइसकेपछि न्याय पाइन्छ भन्ने उहाँहरूलाई विश्वास पनि छ। एउटा कारण त्यो पनि भयो। अर्को कारण के हो भन्दा यो पछिल्लो समय जुन हाम्रो मौजुदा कानुनहरू छ, कानुनले गर्दा पनि प्रहरी समक्ष उजुरी दिइसकेपछि प्रहरीले दर्ता गर्नै पर्ने अवस्था, हामीले कुनै किसिमले पनि यहाँबाट फिर्ता पठाउन सक्ने अवस्था हुँदैन। त्यो कारणले पनि यो उजुरी चाहिँ बढी आएको देखिन्छ।
गत आर्थिक वर्षमा दर्ता भएका 1236 मुद्दा मध्ये सबैभन्दा बढी फागुनमा 141वटा मुद्दा दर्ता भएका छन्। अधिकांश आपराधिक घटनाहरू लागु औषध सेवनकर्ताले निम्ति आएको भए पनि त्यसतर्फ प्रहरीको ध्यान जान सकेको छैन। खुल्ला सिमाना भएका कारण सहजै रूपमा ओसार पसार हुने गरेको भए पनि त्यो नियन्त्रणमा प्रहरीले ध्यान दिन नसकेको आरोप पनि लाग्ने गरेको छ। फेरि जिल्ला प्रहरी कार्यालय कैलालीका प्रहरी नायब परीक्षक दक्ष कुमार बस्नेत।
एकैजना व्यक्तिले पाँचौँ पटक छैटौँ पटकसम्म पनि स्न्याचिङ गरेको, चोरी गरेको घटनाहरू छन्। अदालतबाट धरौटीमा छुट्ने अथवा साधारण तारिकमा छुट्ने अवस्था चाहिँ बढी हामीलाई भएको भनेको लागु औषध नै हो। लागु औषधको रेट धेरै छ। हामीले 117 जना पक्राउ गरेको गत आर्थिक वर्षमा र 117 जनालाई 87वटा मुद्दा दर्ता गरेर कारवाही गरेका थियौँ र अहिले बढीमा 90 दिन राख्ने हो। 90 दिनपछि फेरि अदालतमा बुझाइसकेपछि कोही साधारण तारिकमा छुट्छ भने कोही पूर्वपक्षलाई कारागारमा हुन्छ अथवा कारागारमा कैद सजायको लागि जाने गर्छ।
दिनेश FM 93.8 मेगाहर्जका लागि रोशन भट्ट, धनगढी।